यति बेला नेपालमा हेर्ने हो भने चुनावी माहौल तातिरहेको छ। सबै दलहरू चुनाव प्रचार प्रसारको कार्यमा व्यस्त छन् भने आगामी निर्वाचन पनि नजिक रहेको छैन। अबको केही दिनपछि निर्वाचन आउँदैछ, धेरै दिन बाँकी छैन। त्यही भएर पनि सबै दलहरू यति बेला प्रधानमन्त्रीको लागि दौडमा उत्रिएका छन्। तर आगामी निर्वाचनपछि नेपालमा को बन्ला त प्रधानमन्त्री? यति बेला सबैजनाको मनमा धेरै प्रश्न र टीका टिप्पणीहरू पनि आइरहेका छन्। यति बेला झापा 5बाट मेयर बालेन शाह र केपी शर्मा ओली भिड्दैछन् भने उता धरानका मेयर हर्क साम्पाङ भन्छन् आगामी निर्वाचनपछि श्रम संस्कृति पार्टी अगाडि आउँछ। हर्क साम्पाङ भन्छन् आगामी निर्वाचनपछि म बन्छु देशको प्रधानमन्त्री, म पुरा गर्छु जेनजीहरूको माग, म काम गर्छु नेपाली जनताहरूको लागि। तर यति बेलाको अवस्थामा हेर्दा आम नेपाली जनताहरूले पनि पुराना दलभन्दा नयाँ दलहरूलाई बढी समर्थन गरेको पाइन्छ। जेनजीको आन्दोलनपछि नेपालमा धेरैवटा नयाँ दलहरूको जन्म भइसकेका छन्, तर आम नेपाली जनताहरूले पुराना दलहरूबाट धेरैचोटि धोका पाइसकेका छन्। पुराना दलहरूले सधैँ ढाँट्ने, छल्ने र ठग्ने काम गरे, सधैँभरि झुट्टा आश्वासन दिने र चुनाव जितेको भोलिपल्टदेखि आम नेपाली जनताहरूको लागि काम गरेनन्। त्यही भएर पनि आम नेपाली जनताहरूले यति बेलाको अवस्थामा हेर्दा पुरानालाई भन्दा नयाँ दलहरूलाई बढी समर्थन गरेका छन्। पछिल्लो समयमा बालेन शाहलाई पनि धेरै नेपाली जनताहरूको ठुलो साथ र सपोर्ट छ भने धरानका मेयर हर्क साम्पाङलाई पनि आम नेपाली जनताहरूले धेरै ठुलो साथ र सपोर्ट गरेका छन्। पछिल्लो समयमा हेर्दा हर्क साम्पाङ पनि प्रधानमन्त्रीको लागि दावेदार गरिरहेका छन्। उता बालेन शाह पनि प्रधानमन्त्रीको लागि दावेदार छन्, उता केपी शर्मा ओली पनि प्रधानमन्त्रीको लागि दावेदार छन्। तर आगामी निर्वाचनपछि नेपालमा कस्तो व्यक्ति प्रधानमन्त्री बन्न पर्ला, कुन व्यक्तिलाई अगाडि बढायो भने चाहिँ नेपालमा परिवर्तन सम्भव छ र आम नेपाली जनताहरूको हक र हितको लागि काम होला र आम नेपाली जनताहरूले समान रूपमा सबै सेवा सुविधाहरू पाउन सक्छन्। पक्कै पनि सबैजनाको मनमा धेरै खुल्दुली पनि छाइरहेको छ। आगामी निर्वाचन नजिक रहेको छ, अब धेरै दिन बाँकी छैन। अबको केही दिनपछि नेपालमा निर्वाचन हुँदैछ। अबको निर्वाचनमा सोचेर विचार गरेर मात्रै आफ्नो मतको सदुपयोग गर्नुहोला। राम्रोलाई होइन, राम्रो मान्छेलाई अगाडि बढाउनुहोला। सबैजना मिलेर सोचेर विचार गरेर राम्रो काम गर्ने व्यक्तिलाई मात्रै अगाडि बढाउनुहोला। झुट्टो आश्वासनमा लागेर नाटक र भ्रममा परेर आफ्नो मतको दुरुपयोग कहिले पनि नगर्नुहोला। यत्तिका वर्षसम्म हामीले पुराना दलहरूलाई हेरिसकेका छौँ। अबको पालो नयाँ दल, नयाँ अनुहार। त्यही भएर पुराना अनुहारहरू आजको आवश्यकता भनेको नयाँ अनुहार हो। पुराना अनुहार हामीले धेरैचोटि हेरिसकेका छौँ। पुराना अनुहारबाट नेपालमा परिवर्तन असम्भव छ। पुराना दलहरूले नेपालमा परिवर्तन कहिले पनि ल्याउन सक्दैनन्। त्यही भएर पनि नेपालमा परिवर्तन ल्याउनु छ, नेपाली जनताहरूको लागि काम गर्नु छ भने नेपालमा नयाँ दल अगाडि आउनु पर्ने हुन्छ।